हेरिदिने शिशिर त अब घर गएको होइन। अब बाबालाई हेराउँदा पनि अब बाबाले जङ्गलभित्रै छन् भन्नुभएको थियो। अब त्यसैले हामी जङ्गलमा खोज्नुपर्छ हो नि। अब बाबाले पनि भन्नुभएको थियो हो कि भन् जाउँ जाउँ खोज्नु, हल्का खोज्नु त्यो जाउँ। यता भेटिरहनु हुन्छ नि। ऊ यतातिर खोज्नु राम्रो हो नि। Sir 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 Dinesh यार, सरलाई अझै खोज्नुपर्छ नत्र त सर भेट्न सक्दैन। त्यही त यार, खोज्नु त पर्छ। अब पनि हुन्न सर। सर कहाँ जानुभयो त? यो भित्र। सर सर हेर दिनेश, हामीले सरलाई त खोज्न त खोज्यौँ तर सर त भेटिनै हुनु भएन। कहाँ हुनुहुन्छ होला सर? अब साथी अब थका लाग्यो, अब जाउँ घरतिर।
आउनु पर्ला जाउँ घर।
तिमीलाई हिजो तिनी सरहरूलाई पिट्यो भन्थे, साँच्चै होला र? त्यसै किन भन्थ्यो होला?
के हो के दिदी, राति रातिमा एक्लै बोल्नुहुन्छ?
होइन कि निदा थिएन, निदै लागेन अनि त्यसै बोलिरह।
सुत्नु अहिले, मलाई त बहुत निद लागेको छ, सुत्नु।
हुन्छ। आज त बिहानै भएको रहेछ, कस्तो राम्रो निन्द्रा लाग्यो यार आज। ल मलाई पेल्दै अब। नानी तिमी झाडु लगाऊ, म भाँडो धुन्छु है।
हस् दिदी।
जाऊ झाडु लगाऊ।
नानी झाडु लगाएर सक्यौ?
अँ, मैले त सकेँ। हजुरले भाँडा धोएर सक्नुभयो?
सकेँ।
त्यसो भए खेतमा मकै गोड्न जाऊँ न त।
जाऊँ।
दिदी, ओके, हिजो तिनी बसन्तहरू आएको थियो नि त, तिनीहरूले सरलाई कुटेको जस्तो भन्थ्यो नि, के हो साँच्चै होला र?
हजुर।
तपाईँ आएर त हामी पनि आइगयौँ।
म त तिमीहरूले झुट बोले जस्तो लाग्यो, पछि पो मलाई पनि साँचे जस्तै याद आएको थियो।
अनि अलिअलि सोधपुछ गरेर आउने त्यही गरौँला है अहिले, पछि यति गरेर जाम्ला। अनि खै के थाहा साँच्चै पनि हुनसक्छ,
सोधौँला। झुट बोल्दा नि त्यस्तो मजाक थोरै गर्थ्यो होला।
खै साँच्चै होला, त्यसरी किन झुट बोल्दै अन्त।
जाम्ला अहिले सोधौँला है।
जाम्ला ल ल, अहिले यति गरेर जाम्ला।
हुन्छ।
ओहो, मेरो छोरीहरू कहाँ पो गयो त भनेको त यहाँ मकै गोरेर बसिरहेको रहेछन्। कति बेला आएको?
गर्नु पर्यो नि त, अघि नै आएको।
अघि नै आएको गोर्न, भाँडा धोएर झाडु लगाएर गोर्न जाऊँ भनेर आएको।
ओहो, मेरो छोरी त साह्रै असल अनि मेहनती पो छन् त है। ल ल छोरीहरू, अब घाम पनि धेरै छ, काम गरेर पनि थाकिसक्यो होला, जाऊ अब घर गएर आराम गर।
यति खनेर आउँछौँ बा, तपाईँ घर जाँदै गर्नुहोस्। जाम त, थकाइ लागिसक्यो, जाम हामी थकाइ मारौँ। चिया नास्ता बनाऊ तिमी, म बस्दै गर्छु। जाम हामी।
ल ल,
ल कुटो राख, म पानी हालिदिन्छु।
ल ल। दिदी म चिया नास्ता बनाउँछु, हजुर जानु न।
हुन्छ हुन्छ।
चिया पनि पाक्यो। बुवा दिदी चिया खान आउनु
ल ल आयो नानी,
आउनु।
ल आऊ छोरी यहाँ बस, तिमी पनि बस। आहा, चिया त साह्रै मिठो बनाइछिन् त मेरो छोरीले।
खानु खानु राम्रो खानु।
तिमी खाने त नानी, तिमीले किन हालिने?
मलाई भोक छैन दिदी, खानु हजुर।
हुन्छ।
खानुभयो? म लगाइदिन्छु चाहिँ।
ल ल जाऊ है।
ल ल।
तपाईँ गएर आराम गर्दै गर्नु। दिदी मोटर चलाइदिनु त।
ओइ दिनेश,
भन।
हिजो त्यहाँ बाबाले भनेको कुरा त्यहाँ दिदीहरूलाई भनौँ भन, अनि त्यसले हल्का विश्वास मान्नुहुन्छ कि होइन?
त्यही त हिँड।
बाबाले भनेको त कुरा मान्नुहुन्छ होला हो नि।
हुन्छ।
वर्षा दिदी,
हो वर्षा दिदी।
वर्षा दिदी,
हजुर।
आउनु त आएर। वर्षा दिदी,
के भयो?
हिजो सुरेन्द्र सर त के भन्नुभयो अरे, जङ्गलको बिचमा हुनुहुन्छ अरे, अनि बेहोसीको हालतमा हुनुहुन्छ अरे।
कसले भन्यो?
त्यहाँ हामीले हिजो एउटा बाबा हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्थ्यो नि, त्यहाँ बाबालाई हेराएको, त्यहाँ त 7 दिनभित्र भेटिन्छ अनि जङ्गलको भित्र हुनुहुन्छ भन्ने।
त्यही त, किन देखिनु भएको छैन आजकल भनेको। सर हराएको त त्यसमा साँच्चै रहेछ नि।
सत्य हो सर हराएको।